स्वागत छ। आज हामी एउटा निकै चर्चित पुस्तक रोबर्ट कियोसाकीको रिच ड्याड पुअर ड्याड बारे अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग यो पुस्तक र यसैसँग जोडिएका केही अरू सामग्री पनि छन्। यो किताबले त धेरै मान्छेको पैसालाई हेर्ने दृष्टिकोण नै बदलिदिएको छ भन्छन् नि।
होइन?
हो नि।
यसको मूल कुरा नै दुई खालको सोचाइ हो। एउटा परम्परागत, मतलब पढ्ने, राम्रो जागिर खाने भन्ने गरिब पिताको सोच।
अनि अर्को चाहिँ?
अर्को चाहिँ अलि फरक, वित्तीय स्वतन्त्रता, आफ्नो व्यवसाय, लगानीमा ध्यान दिने धनी पिताको सोच। आज हामी यिनै कुराहरूलाई अलि केलाएर हेरौँ न त।
ल, सुरु गरौँ त्यसो भए। पहिलो कुरा नै वित्तीय शिक्षा। किताबले यसलाई यति धेरै महत्त्व किन दिन्छ? के छ त्यस्तो खास यसमा?
किताबको मुख्य तर्क नै के हो भने हाम्रो सामान्य स्कुल कलेजको पढाइले पैसाको बारेमा, मतलब त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सिकाउँदैन।
हो र, हामी हिसाब त कति पढ्छौँ नि।
हिसाब पढ्छौँ, तर पैसाको हिसाब अलि फरक छ। वित्तीय शिक्षा भनेको आम्दानी र खर्च मात्रै होइन, त्योभन्दा नि महत्त्वपूर्ण कुरा सम्पत्ति र दायित्व बीचको फरक बुझ्नु हो।
ए, सम्पत्ति र दायित्व कस्तो भने?
किताबको भाषामा सम्पत्ति भनेको त्यो चिज हो जसले तपाईँको खल्तीमा पैसा ल्याउँछ, जस्तै भाडा आउने घर होला, स्टक होला।
अनि दायित्व?
दायित्व चाहिँ ठिक उल्टो, जसले तपाईँको खल्तीबाट पैसा बाहिर निकाल्छ, जस्तै गाडीको लोन, क्रेडिट कार्डको ऋण। किताबले भन्छ, यो सानो फरक बुझ्नु नै धनी बन्ने पहिलो खुड्किलो हो।
तर खै कतिपयले त यो परिभाषा अलि सरल भयो, सधैँ यस्तै हुँदैन पनि भन्छन् नि। जस्तो आफू बस्ने घर नि त दायित्व नै भयो त त्यो हिसाबले।
हो, त्यो आलोचना पनि छ र जायज पनि हो केही हदसम्म। आफू बस्ने घरले सिधै पैसा त दिँदैन नि, उल्टै खर्च गराउँछ।
हो त।
त मतलब किताबको जोड परिभाषाको अक्षरशः पालनामा भन्दा पनि सोचाइमा छ। मैले किन्ने चिजले मलाई पैसा कमाउन मद्दत गर्छ कि गर्दैन भन्ने प्रश्न महत्त्वपूर्ण हो। सानैबाट किन नहोस् सम्पत्ति जोड्ने बानी बसाउनु पर्छ भन्ने हो।
ए, भनेपछि सोचाइको कुरा मुख्य भयो।
एकदम। पैसाको लागि मात्र काम गर्ने होइन कि पैसाले मेरो लागि काम गरोस् भन्ने सोच।
अनि यही मानसिकताको कुरा गर्दा किताबले सधैँ अरूको लागि जागिर गर्नुभन्दा आफ्नै व्यवसाय वा लगानी गर्नुपर्छ भन्छ। यसले त जागिरलाई अलि नराम्रै देखायो कि?
त्यो अलि त्यस्तै सुनिन्छ पनि। किताबमा क्यास फ्लो क्वाड्रेन्ट भन्ने अवधारणा छ नि, ESBI भनेर।
हो, employee, self employed, business owner, investor.
हो, किताबले बी र आई क्वाड्रेन्टमा जान प्रोत्साहन गर्छ, जहाँ तपाईँको आम्दानी तपाईँको 24 घण्टा खटाइमा मात्र निर्भर हुँदैन। मतलब आर्थिक स्वतन्त्रताको कुरा हो।
तर त्यो भन्न जति सजिलो छ, गर्न त गाह्रो होला नि। आफ्नै व्यवसाय, लगानी, जोखिम पनि त हुन्छ।
अवश्य हुन्छ, र किताबले पनि त्यो स्वीकार्छ। डर, मतलब जोखिम लिन डराउने बानी, अनि लोभ, जसले गर्दा नराम्रो ठाउँमा हाम फाल्न सकिन्छ। यी भावनाहरूलाई जित्नुपर्छ भन्छ। सजिलो चाहिँ पक्कै छैन।
वास्तवमा केही समीक्षाहरूले पनि यो बाटो सिद्धान्तमा राम्रो भए पनि व्यवहारिक कठिनाईलाई कम आँकेको जस्तो देखिन्छ भनेका थिए।
हो, त्यो पक्ष पनि छ। सबैजना एकैचोटि ठूलो लगानीकर्ता वा व्यवसायी बन्न सक्दैनन्, तर फेरि यसको सकारात्मक पक्ष हेर्दा यसले मान्छेलाई सोच्न बाध्य चाहिँ बनाउँछ।
त्यो त हो। अनि किताबको भाषा एकदम सरल, कथा जस्तो छ। त्यसैले पनि धेरैले मन पराएका होलान् होइन? जटिल कुरा पनि बुझिने गरी लेखेको छ।
एकदम, त्यो यसको ठूलो सफलता हो। खास गरी जसलाई वित्तीय कुराहरू पहिले थाहा थिएन, उनीहरूका लागि त आँखा खोल्ने किसिमको छ। लगानी, उद्यमशीलतातिर सोच्न प्रेरित गर्छ।
तर आलोचनाहरू पनि त छन् नि होइन? जस्तो कतिपय उदाहरण अमेरिकाको परिवेशमा बढी मिल्ने खालका छन् अरे।
त्यो पनि छ, अनि कहिलेकाहीँ एउटै कुरा दोहोरिएको जस्तो पनि लाग्न सक्छ। अनि सफलताका कथामा भाग्य वा समयको भूमिकाबारे कम बोलिएको छ कि भन्ने पनि पाइन्छ।
भनेपछि राम्रा नराम्रा दुवै पक्ष रहेछन्।
हरेक कुरामा हुन्छ नि, तर समग्रमा यसले पैसाप्रतिको हाम्रो परम्परागत सोचाइलाई चुनौती दिन्छ। त्यो नै यसको मुख्य योगदान हो जस्तो लाग्छ मलाई।
त्यसो भए यो सबै कुराकानीबाट हामीले निकाल्न सक्ने निचोड के हो त? रिच ड्याड पुअर ड्याडले दिन खोजेको खास सन्देश।
खास सन्देश, मेरो विचारमा आर्थिक सफलता बाहिरी कुराले भन्दा बढी तपाईँको भित्री सोच र वित्तीय ज्ञानले निर्धारण गर्छ भन्ने हो।
सोच र ज्ञान।
हो, जागिरको सुरक्षा मात्र खोज्ने होइन कि आर्थिक स्वतन्त्रतातिर ध्यान दिने, निरन्तर सिक्ने, हिसाब किताब राख्ने अनि सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति के हो र दायित्व के हो त्यो ठम्याएर आफ्नो पैसा त्यसै अनुसार चलाउने।
यो त एकदमै महत्त्वपूर्ण कुरा भयो।
हो नि। अनि अन्त्यमा श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोडौँ न त।
हुन्छ।
यदि कसैले साँच्चीकै, मतलब मनैदेखि किताबले भने जस्तो सम्पत्ति जसले पैसा ल्याउँछ र दायित्व जसले पैसा लैजान्छ बीचको फरकलाई आत्मसात गर्यो भने उसको हरेक दिनको सासाना आर्थिक निर्णयमा के किन्ने, कति खर्च गर्ने, कहाँ बचाउने भन्ने कुरामा यसले कस्तो खालको ठोस परिवर्तन ल्याउला, यसबारे सोच्नु पनि यो किताब पढ्नुको एउटा उपलब्धि हुन सक्छ।